त्यति बेला। अनि पछि चाहिँ रियलाइज भयो, ए मैले धेरै नै बोलेछु कि भन्ने, अनि त्यही भएर सरी भन्न चाहन्छु सबैलाई। सायद म गलत पनि हुन सक्छु त्यो कुरामा, अनि त्यही भएर चाहिँ त्यो नराम्रो फिल भएको थियो मलाई त्यो कुराले। अलिकति ममा अन्याय भयो कि भन्ने कुराले चाहिँ मैले बोलेको हो। त्यति बेला मलाई चित्त दुखेको थियो होइन, त्यो बेला टाइममा मैले बोलेँ। अब खासमा अब सनुप सरले मलाई चुज गर्नु, एकदम धेरै डराएको थिएँ म पनि होइन, एकदम धेरै नर्भस थिएँ। तर म एकदम खुसी भएँ सेलेक्ट हुँदाखेरि चाहिँ, ओ सेट म सेलेक्ट भयो भन्ने भयो मलाई होइन। पछि सेलेक्ट भइसकेपछि चाहिँ म त्यही भएर पनि रोएँ स्टेजमा होइन, भावुक भएँ। किनभने प्रायः मलाई फलो पहिल्यैदेखि गर्ने मान्छेहरूले मलाई सायद आजसम्म रोएको चाहिँ देख्नु भएको थिएन होला, आफ्नै फ्यामिली अब। अनि होइन, जे होस् सरले उसलाई चुज गर्नुभयो होइन, म एकदम त्यसमा मलाई केही गुनासो छैन। सुरु सुरुमा नराम्रो लागेर मैले धेरै बोलेको पनि छु क्या।
जस्तै सनुपजी र तपाईँलाई लिएर चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपको पनि कुराहरू निक्लिए होइन, उहाँसँग कुराकानी भएको छ कि छैन, के छ?
यो हावा यो लहर यो साँझ तिमीलाई, तिमी आयो तिमी आयो बहार आयो तिमी आयो, कि माया लाउँदैन लाउनु हो, कि माया लाउँदैन लाउनु।
यो गीत तपाईँको जिन्दगीबाट पनि निकै नजिक छ जस्तो लाग्छ हो?
त्यस्तो यस्तो खासमा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गे नै छु। र आज हामी यो म्युजिकसँग सम्बन्धित कुराकानी गर्नेछौँ, द भोइससँग सम्बन्धित कुराकानी गर्नेछौँ। र यो द भोइसमा चाहिँ अलिकति अहिले आएर चाहिँ अलिकति चर्चा भइरहेको छ, अलिकति कन्ट्रोभर्सी टाइपको पनि कुराहरू आइरहेको छ बाहिर चाहिँ। यहाँ चाहिँ अप्सरा घिमिरे हुनुहुन्छ, उहाँ ब्लाइन्ड अडिसनमा चाहिँ पार भएर त्यसपछि अर्को एउटा राउन्डमा चाहिँ अगाडि जान सक्नु भएन। अहिले चाहिँ हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you so much.
कस्तो भइरहेछ अहिले यो लगभग 3-4 दिन भयो होला तपाईँको यो दोस्रो पर्फर्मेन्स पछि चाहिँ चर्चा पनि भइरहेको छ, फेरि कस्तो भइरहेछ अहिले?
एकदम अब राम्रो लागिरहेछ होइन, सबै मिडियाहरूले सपोर्ट गरिरहनु भएको छ, एकदम खुसी लागेको छ, त्यही नै हो।
अन्त मिडियाहरूले त डेफिनेटली सपोर्ट गर्नुभएको छ होइन, दुई ठाउँबाट अलिक सपोर्ट भएन कि भन्ने कुरा आइरहेछ। एउटा भनेको सनुप पौडेलले चाहिँ अलिक सपोर्ट गर्नु भएन कि, अर्को भने त कमेन्ट्सहरूमा कस्तो हुँदो रहेछ?
त्यस्तो कमेन्टहरू अलिकति नराम्रो त लाग्यो होइन, अब अलिकति बढी बोलेको त्यस्तो त्यस्तो कुराहरू आयो, तर अब एटिट्युड यताउति भन्नुभयो। तर खासमा म त्यतिखेर आउट हुने बित्तिकै लिएको इन्टरभ्यूहरू थियो, अनि म अलिकति स्याड थिएँ होइन, त्यही भएर अलिकति बढी नै बोल्यो होला, कतिलाई नराम्रो लागेको छ, सरी भन्न चाहन्छु होइन। अब अलिकति नराम्रो लागेपछि आफ्नो फेभरमा बोलेको हो मैले, यस्तो यस्तो भयो भनेर। अब मलाई माया गर्नेहरूले त सपोर्ट गरि नै रहनु भएको छ, अब जसलाई यो कुराहरू चित्त बुझेन, अलिकति मलाई पनि आफैले फिल भएको कुरा मैले त्यसरी धेरै बोलेँ होला। अब किन सिक्ने कुरा हो नि त यो त, अब मैले थाहा पाएँ धेरै बोल्न हुँदैन रहेछ भन्ने कुरा रियलाइज पनि भयो। त्यो चित्त दुखेको बेलामा के के बोलिन्छ, अगाडि मेरो अगाडि क्यामेरा छ भन्ने कुरा पनि त्यो सोचिँदैन रहेछ क्या, त्यो आफूलाई चित्त दुखेको बेलामा त्यति बेला। अनि पछि चाहिँ रियलाइज भयो, ए मैले धेरै नै बोलेछु कि भन्ने, अनि त्यही भएर सरी भन्न चाहन्छु सबैलाई।
इमोसन कन्ट्रोल हुन गाह्रो हुँदाखेरि चाहिँ आफू बढी रियल भइँदाखेरि।
हजुर, एकदम भित्रदेखि रियल, म चाहिँ जे हो त्यही देखिएँ क्या त्यति बेला चाहिँ। अनि त्यही भएर अनि अलिकति अब चित्त नबुझेकोहरूलाई चाहिँ बढी नै बोल्नुभयो भन्ने पनि भयो। अनि आफैले पनि सुनिसकेपछि चाहिँ अलि अरूलाई चित्त दुखाउने कुराहरू पनि गरेछु कि क्या हो भनेर रियलाइज भयो मलाई पनि, त्यही भएर मैले अहिले सरी पनि भनिरहेको कमेन्टहरू हेरेपछि।
यो रियलाइज कहिले भयो?
किनभने प्रायः नेगेटिभ मैले अब किनभने म पहिले एकदम मलाई कस्तो कमेन्टहरू आइरहेछ भन्ने कुरा देख्थेँ, तर मैले त्यो कमेन्टहरू यस्तोसम्म आउँछ भन्ने चाहिँ सोचेकै थिइनँ क्या।
कहिले हेर्नुभयो
मलाई सोचेको थिएँ किनभने त्यो अब मैले मात्रै त्यो सो हेरेको होइन, सबैले हेरिरहनु भएको थियो नि त, अनि सबैले मेरो लागि पोजिटिभ नै कमेन्ट गर्नुहुन्छ होला सोचेको थिएँ, तर पोजिटिभभन्दा बढी नेगेटिभ कमेन्टहरू नै देखेँ क्या मैले चाहिँ। अनि सायद म गलत पनि हुन सक्छु त्यो कुरामा, अनि त्यही भएर चाहिँ त्यो नराम्रो फिल भएको थियो मलाई त्यो कुराले। हजुर।
अब ब्याटल राउन्डमा चाहिँ अगाडि बढ्न सकिएन। अहिले गएर त्यतिखेरको जुन एक्सप्रेसन थियो त्यो रियल एक्सप्रेसन चाहिँ अहिले गएर केही सुधारिन पर्दो रहेछ अथवा चाहिँ होइन मेरो पनि गल्ती रहेछ त्यतिखेर भन्ने लागिरहेको हो?
ब्याटल राउन्डमा चाहिँ?
गल्ती हजुर, गल्ती नै भन्ने चाहिँ त्यस्तो फिल भएको छैन, तर कति कुराहरू मान्छे रियल देखिँदाखेरि चाहिँ गल्ती हुँदो रहेछ क्या, त्यो कुरा चाहिँ मैले फिल गरेँ होइन। मैले आफ्नो फेभरमा किन मेरो लागि बोलिदिने त कोही थिएन नि त त्यति बेला, अनि अलिकति ममा अन्याय भयो कि भन्ने कुराले चाहिँ मैले बोलेको हो। त्यति बेला मलाई चित्त दुखेको थियो होइन, त्यो बेला टाइममा मैले बोलेँ। अब खासमा अब सनुप सरले मलाई चुज गर्नु नगर्नु सनुप सरको हातमा छ नि त त्यो त, किन उहाँ मेरो कोच हो, उहाँले हामीलाई धेरै गाइडेन्स गरेर धेरै कुरा सिकाउनु भएको थियो। मैले आफ्नो तर्फबाट 100% दिने कोसिस पनि गरेको हो होइन। अब सैलु र मेरो सैलु आर्यल सिंह र मेरो थियो होइन ब्याटलमा, अनि ऊ र म चाहिँ एकदम मिल्ने साथी हो क्या, हामी दुईजनालाई नै ब्याटल पारिदिनु भयो क्या लास्टमा चाहिँ होइन। अनि मेरो टाइममा चाहिँ त्यो स्टिल गर्ने पनि थिएन क्या, मतलब सबै प्याक भइसकेको थियो क्या, तर देखाउने सो अगाडि देखाइएको छ हजुर। तर स्टिल सायद त्यति बेला स्टिल गर्ने खाली भएको भए सायद म हुन्थेँ कि भन्ने होप थियो, तर भइएन होइन। त्यही भएर म अनलकी नै भन्छु यो कुरामा चाहिँ।
होइन, प्रायोरिटीमा त तपाईँ नै पर्नु भएको रहेछ नि त, जस्तै त्यो स्टिलको सबै सकिया बेला पनि अगाडि नै आउनुभयो होइन, अनि ब्रोडकास्ट हुने बेला पनि तपाईँकै सुरुमा भएको थियो फेरि।
हो, त्यो कुराले चाहिँ खुसी पनि लागेको छ, किनभने अब अप्सरा राम्रै सिङ्गर भनेर सायद सबैले सपोर्ट पनि गरिरहनु भएको थियो होला होइन। अब अनलक्की भन्नुपर्छ, आउट भइयो, तर द भोइसले धेरै राम्रो मलाई नाम म अप्सरा घिमिरे भनेर भोलि मैले आफ्नो परिचय दिनु नपरोस् भन्ने लागेको थियो। यो द भोइसले मलाई त्यो स्थान दियो, मलाई त्यसैमा खुसी छु।
अब होइन, अब तपाईँ त 2-3 वर्षदेखि चाहिँ राम्रै गीतहरू गाएर दर्शक र श्रोताहरूलाई चाहिँ रिझाउँदै आएको गायिका होइन, अब द भोइसमै जानु अथवा रियालिटी सोमै जानु के को जरुरी थियो होला?
कस्तो हुँदो रहेछ भने एउटा न्यू आर्टिस्टलाई चाहिँ के हुँदो रहेछ भने मिडियालाई अलिकति मैले फलो गर्न जानिनँ होइन, अब किनभने मलाई ब्याक सपोर्ट, मलाई सपोर्ट गर्ने पनि कोही हुनुहुन्न थियो होइन। अनि अब हामीले म मिडियामा त्यसरी घुलमिल हुनै सकिरहेको थिइनँ क्या, कसरी अब त्यो मेरो कमजोरी हो या के हो त्यो त मलाई पनि थाहा छैन, तर हुन सकिरहेको थिइनँ। अनि मैले यति राम्रो फ्रेन्चाइज, अब एउटा इन्टरनेसनल फ्रेन्चाइज चाहिँ नेपालमा आउँदाखेरि चाहिँ म सबैजना इन्करेज गर्नुभयो आवाज, किन जतिले पनि मलाई चिन्नुहुन्थ्यो, जतिले पनि मलाई फलो गरिरहनु भएको थियो मेरो गीतहरू सुनेर, उहाँहरूलाई पनि अप्सरा अगाडि आइदियो हुन्थ्यो, मिडियामा उसको अलिक चर्चा भइदियो हुन्थ्यो भन्ने जसलाई थियो उहाँहरूले चाहिँ मलाई तपाईँले नेपाल आइडलमा जानु भन्नुभएको थियो सुरुमा चाहिँ, किनभने यो the voice of Nepal आएकै थिएन त्यति बेला। अनि पछि the voice of Nepal आएपछि मैले डिजिटल अडिसन दिएँ, डिजिटल अडिसनमा सेलेक्ट भएँ। अनि नेपाल आइडलतिर सोच्दै सोचिनँ क्या, म चाहिँ द भोइसमै फोकस्ड हुन्छु भनेर, अनि द भोइसमा फोकस्ड भएर चाहिँ अनि अडिसन दिएको मैले।
जस्तै तपाईँले डिजिटल उसबाट चाहिँ त्यहाँ अडिसन दिनुभयो होइन, जो जो त्यहाँ कोचेसहरू हुनुहुन्थ्यो उहाँहरूसँग कन्ट्याक्ट कसरी भयो भन्नाले फर्स्ट टाइम देख्दाखेरि त उहाँले डेफिनेटली चिन्नुभएको थियो तपाईँहरूलाई, कस्तो थियो त्यतिखेरको माहौल?
यस्तो हो, डिजिटल अडिसनमा त फेस हामीले भिडियो पठाएको हुन्छ, उहाँहरूले हेर्ने होइन, त्यो चाहिँ बाहिरकै मान्छे हजुर होइन, बाहिरबाटै आउनुहुन्छ, बाहिरकै जो हजुर हजुर मेन मान्छेहरू आउने हजुर, त्यहाँबाट चाहिँ अब उहाँहरूलाई त नेपाली गीत नबुझे पनि उहाँहरूलाई त सुरतालको त ज्ञान हुन्छ नि त, त्यो सुनेर हामी सेलेक्ट भएको है, त्यही भएर प्राउड फिल हुन्छ भनेको मैले पनि होइन।
उहाँहरूले पनि हेर्नुहुन्न अडियन्स हुनुहुन्छ ए द भोइसकै उताको फ्रेन्चाइजी रहेछ
अनि ब्लाइन्ड अडिसनमा मात्रै हो यो सिङ्गरहरू आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले टर्न भएपछि मात्रै थाहा पाउने हो, ए उहाँ हुनुहुँदो रहेछ। त्यति बेला चाहिँ अब चिन्नु सनुप सरले चिन्नुभयो मलाई होइन, तर मैले सनुप सरलाई पर्सनली चिनेको त थिइनँ, तर अब मिडियाको एउटै मिडियामा गीत गाइरहेको भएपछि न्यू आर्टिस्टहरू यस्तो यस्तो आइरहेछ भन्ने कुरा त थाहा हुन्छ नि त, अनि चिन्नुभयो, दिप सरले पनि चिन्नुभयो, अनि त्यही भएर खुसी लागेको थियो मलाई।
गीत पनि सुनिरहेको।
अनि दुईजना दिप सर र सनुप सर एउटा राम्रो म्युजिक इन्डस्ट्रीको राम्रो हस्ती नै भन्नुपर्छ उहाँहरूलाई होइन, एकदम म्युजिक बुझेको मान्छे टर्न हुँदा नै मेरो लागि त्यति बेलै एउटा राम्रो मोमेन्ट भएको थियो, त्यति बेलै खुसी लाग्यो।
अब यो ब्लाइन्ड अडिसन चाहिँ होइन नर्मल्ली यो रियालिटी सोहरू अथवा चाहिँ पर्फर्मेन्सको लागि अलिकति तनावपूर्ण स्थिति पनि होला, किनभने कति राम्रा सिङ्गरहरू होइन हामीले चिनिँदै आएको सिङ्गरहरू चाहिँ त्यहाँ जानुभयो, ब्लाइन्ड अडिसनमै पर्नु भएन, यसले कतिको डर थियो अप्सरालाई चाहिँ?
हजुर, एकदम धेरै डराएको थिएँ म पनि होइन, एकदम धेरै नर्भस थिएँ, तर म एकदम खुसी भएँ सेलेक्ट हुँदाखेरि चाहिँ, ओ सेट म सेलेक्ट भयो भन्ने भयो मलाई होइन। अब कसैले फेस देखेको हुँदैन, आवाज सुनेको भरमा के थाहा उहाँहरूको मन जित्न सकिन्छ कि सकिँदैन होइन, त्यो कुराले चाहिँ एकदम डर लागिरहेको थियो। अनि पछि सेलेक्ट भइसकेपछि चाहिँ म त्यही भएर पनि रोएँ स्टेजमा होइन, भावुक भएँ, किनभने अब चाहिँ मैले दर्शक श्रोताहरूले मलाई चिन्नुहुन्छ होला भन्ने एउटा छुट्टै किसिमको एउटा इमोसनल, त्यसपछि मेरो बाबाको एउटा ठुलो स्टेजमा देख्ने सपना, अनि त्यही माथि फेरि सेलेक्ट भएको मोमेन्ट, अनि मेरो फादरलाई मेरो बाबालाई एकदम धेरै मिस गरेँ, अनि मेरो मम्मी पनि होइसिन्न थियो, मम्मीलाई धेरै मिस गरेँ, अनि मेरो भाइ पनि अस्ट्रेलिया गइसकेको थियो, कोही पनि हुन्न थियो मेरो फ्यामिली मेम्बरको, मेरो अब मामा भाइ बहिनीहरू कजनहरू आउनुभएको थियो, तर मेरो फ्यामिलीलाई चाहिँ एकदमै धेरै मिस गरेको मोमेन्ट भएर चाहिँ धेरै रोएको थिएँ म त्यति बेला।
इमोसन कन्ट्रोल हुन निकै गाह्रो हुने हो अप्सरालाई।
म हतपत इमोसनल हुँदै हुँदिनँ होइन, भइसक्यो। म प्रायः मलाई फलो पहिल्यैदेखि गर्ने मान्छेहरूले मलाई सायद आजसम्म रोएको चाहिँ देख्नु भएको थिएन होला आफ्नै फ्यामिली अब, अनि सायद तपाईँलाई पनि धेरै भयो चिनेको, तपाईँले पनि देख्नु भएको छैन रोएको होइन।
अनि त्यति बेला चाहिँ कस्तो फिल भएको थियो नि, आफू रुँदाखेरि मतलब किन रोएको होला म स्टेजमै जस्तो पछि मलाई पनि रियलाइज भएको थियो क्या, म किन रोएको होला यस्तो। तर खुसीको आँसु पनि कन्ट्रोल हुँदैन र दुःखमा पनि धेरै नै रुन्छु, त्यही नै हो मेरो।
होइन, अब फेरि नर्मली मान्छेहरू तपाईँले भने चाहिँ होइन, जुन आफ्नो रियालिटी छ त्यो एक्सप्रेस गर्दाखेरि त्यो कुरालाई पचाउन गाह्रो हुँदो रहेछ मान्छेहरूलाई नर्मली होइन, इनएक्ट गरेर गऱ्यो भने बरु सजिलो हुँदो रहेछ होइन। अब तपाईँको स्टोरी, ब्याक स्टोरी सुनेका मान्छेहरूलाई यो सहजै लाग्छ होला त्यो इमोसन, किनभने तपाईँ गाईघाटदेखि जुन स्ट्रगल गरेर परिवारमा समस्या हुँदाहुँदै पनि यहाँ आएर बस्नुभएको थियो, आफ्नो यात्रा अगाडि बढाउनु भएको थियो र जति अट्याचमेन्ट चाहिँ बाबासँग थियो त्यो इमोसन निक्लिनु स्वाभाविकै हो। अहिले चाहिँ त्यो इमोसनलाई कन्ट्रोल गर्नको लागि अथवा चाहिँ हुन्छ नि यो अब जसरी दुनियाँ बढिरहेको छ त्यसरी नै भन्छ नि, यतातिर प्र्याक्टिस गरिया छ, केही सोचिया छ?
यस्तो रुनलाई कन्ट्रोल भन्ने कुरा त सायद कसैले गर्न सक्छ होला र गर्न सक्दैन। कोही बन्द कोठामा रुन्छन् होइन, अब म चाहिँ कस्तो बानी छ भने म बन्द कोठामा रुने मान्छे चाहिँ होइन होइन, बरु त्यतिखेर म बरु मेडिटेसन गरेर हुन्छ कसरी हुन्छ आफूलाई आनन्दसँग बरु सोध्छु, तर म त्यसरी रुइहाल्दिनँ क्या। मलाई तर यति सानो कुराले पनि म अलिकति म रुएपछि यति सोच्नु कि म हर्ट भइसकेँ क्या, त्यो भित्रदेखि नै हर्ट भएपछि मात्रै रुन आउँछ मलाई। अनि म त्यो दबाउन सक्दिनँ क्या, किन त्यो दबायो भनेदेखि मलाई आफैलाई भित्रभित्र गाह्रो भइसकेको हुन्छ त्यो, किनभने प्रायः त सबै मान्छेलाई सायद त्यही नै होला जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने मान्छेले दबाउन कतिले जानेको हुन्छ कतिले जानेको हुँदैन। म चाहिँ त्यो नजान्नेमा पर्छु, म चाहिँ जे हो रियल अगाडि रुइदिइहाल्छु क्या। अनि त्यही भएर रुन्ची सायद द भोइसको रुन्ची भनेर पनि फेमस भइसकेँ।
उसको रुन्ची र राम्री कन्टेस्टेन्ट।
त्यो त अब सबै त्यो कन्टेस्टेन्ट त्यहीँभित्रकै मेम्बरहरूले पनि सबैले भन्नुभएको थियो होइन, अब त्यो अनि अहिले बाहिर पनि भन्नुहुन्छ, खुसी लाग्छ, राम्री पनि छु होला जस्तो लाग्छ, मतलब हुन्छ छु र जस्तो लाग्छ क्या अरूले भन्दा चाहिँ।
अब यो राम्री कन्टेस्टेन्टले चाहिँ हुन्छ नि गीतसँग सम्बन्धित रहेरै अर्को पाटो जोडिन्छ एक्टिङको कुराहरू पनि। हुन त तपाईँले पहिलाको अलिअलि एक्टिङको कुराहरू त छ छन्लाई, अबको यात्राहरू चाहिँ त्यसरी बढ्छ केही छ?
यस्तो पहिला चाहिँ म यो प्रोफेसनल रूपमा म्युजिकमा लागेको थिइनँ होइन, त्यो टाइममा चाहिँ अब मैले देखेको भेटेको मान्छेहरूले चाहिँ मलाई अब अहिले हजुरले जसरी भन्नुभयो राम्री कन्टेस्टेन्ट, म आफूलाई त्यस्तो राम्री भनेर चाहिँ कहिल्यै भन्दिनँ होइन, अब अरूले भनिदिनुहुन्छ मेरो लागि त्यही ठुलो कुरा हो होइन। त्यो टाइममा चाहिँ अब झन् त्यतिखेर बच्चै थिएँ होइन, अनि सबैले क्युट भनेर मलाई सानो सानो कुनै कुनै चिजहरूमा एक्ट गर्नलाई अफर गरेपछि म त्यो खाली टाइम थियो क्या, अनि मलाई चाहिँ मिडियामा मान्छेहरू चिनौँ अलिकति हुन्छ नि, मिडिया कस्तो हो त भन्ने कुरा बुझ्नको लागि भएर मैले एक्टिङहरू चाहिँ पहिला गरेँ होइन। अनि मैले घरबेटी बामा पनि 2-3 एपिसोड गरेको थिएँ क्या पहिला, तर मैले चाहिँ खासमा क्यामेरा फेस गर्न सिकेको, किनभने एउटा आर्टिस्ट भइसकेपछि एउटा सिङ्गर भइसकेपछि हरेक कुरा एउटा जान्नु जरुरी छ जस्तो लाग्छ आउनुभन्दा अगाडि। अनि मैले त्यही बुझ्नको लागि चाहिँ अनि मैले एक्टिङहरू पनि गरेको थिएँ। अनि अहिले त्यही भएर क्यामेरा फेसहरू गर्न पनि मलाई सजिलो हुन्छ, किनभने त्यति बेला म एकदम नर्भस हुन्थ्यो होला नि त अहिलेको मोमेन्टमा, तर मलाई अहिले सजिलो भएको छ, हेल्प गरेको छ मलाई एक्टिङले पनि, मैले गरेको थिएँ योभन्दा अगाडि एक्टर पनि। हजुर।
जस्तै ब्याटल राउन्डमै तपाईँ नर्मली जुन अडिसन राउन्डमा अथवा चाहिँ ब्लाइन्ड अडिसनमा चाहिँ बरु नर्भसनेस देखिया थियो तपाईँलाई है, तर ब्याटल राउन्डमा चाहिँ देखिया थिएन, एकदम नाचेर बिन्दास भएर दिइरहनु भएको थियो। कन्फिडेन्स हुँदाखेरि पनि गाह्रो हुने हो।
यस्तो हुन्छ, कस्तो हुन्छ भने हामीलाई त्यहाँ सिकाइएको हुन्छ क्या, किनभने अगाडि एउटा आर्टिस्टलाई नर्भस भएको आर्टिस्ट, एउटा केही नजानेको एउटा सिङ्गरलाई होइन सिकाइएको हुन्छ त्यहाँनिर, किन यसरी तिमीले, किनभने त्यो एउटा रियालिटी सो हो नि त, रियालिटी सोमा कसरी राम्रो देखाउने, कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा सिकाइएको हुन्छ। कतिले फलो गर्छन् कतिले गर्दैनन् होइन, त्यो कुरा खासमा मैले फलो गरेको हो कि। कस्तो भनेदेखि उहाँहरूले के भन्थ्यो, तिमी त्यतिखेर रोएको थियौ, अब मलाई कतिजना मेरो विलिसरहरूले पनि नरुनु होला प्लिज भन्नुभएको थियो, म रुदिनँ नै भनेर स्टेज चढेकोमा त्यति बेला होइन। अनि हामीलाई चाहिँ एउटा ब्याटल भन्ने बित्तिकै एकअर्कालाई चाहिँ डोमिनेट गर्ने तरिकाले नै सिकाइएको हुन्छ क्या, तर त्यो कुरा मैले फलो गरेँ।
ओभर कन्फिडेन्सको कुराहरू भयो, कन्फिडेन्सीको कुराहरू पनि भयो, तपाईँको पर्फर्मेन्सको कुराहरू गऱ्यौँ, तर ब्लाइन्ड अडिसन जब ठ्याक्क तपाईँ इन्ट्री गर्दै हुनुहुन्थ्यो, उता उल्टोतिर हुनुहुन्थ्यो कोचेसहरू, त्यतिखेरको अहिले नै फिल गरेर त गाउन सकिन्छ?
त्यही मतलब त्यही त्यहाँ मैले ब्लाइन्ड अडिसनमै गाएको गीत गाउनु भन्नुभएको ए हुन्छ, फिल गरेर भन्नाले त्यति बेला धेरै डरले बरु गीतै बिग्रेको थियो जस्तो लाग्छ मलाई त्यति बेला होइन, आफूले भने जस्तो गाउन पाएको थिइनँ।
त्यो मोमेन्ट सम्झेर अहिले गाउने
ए त्यो मोमेन्ट सम्झेर ए स्योर भइहाल्छ नि, तर त्यस्तै भएर चाहिँ गाउन सक्दिनँ है फेरि। हुन्छ, म त्यही श्रेया घोषालको गीत गाएको थिएँ मैले, तिमी आयो बहार आयो, म त्यो अलिकति गुनगुनाउन चाहन्छु। तिमी आयो तिमी आयो बहार आयो, तिमी आयो तिमी आयो, बाँचिरहेछु बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयो बहार आयो, तिमी आयो, तिमी आयो। Thank you.
Nice. यो बाहर आइसकेको छ। अब जस्तै तपाईँको यो ब्लाइन्ड अडिसनको फर्स्ट पर्फर्मेन्सदेखि ब्याटल राउन्डसम्म कतिको टाइम डिफ्रेन्स थियो?
टाइम डिफ्रेन्स थियो, किनभने अब हाम्रो ब्लाइन्ड अडिसन भइसकेपछि अनि हामीलाई अब कोचको लागि बोलाउनुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो, अबको दिनहरूमा तिमीहरूले यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर। अनि हाम्रो ब्लाइन्ड अडिसन गरेपछि हाम्रो ग्रुपमा हाम्रो ग्रुप च्याट हुन्थ्यो, कहाँ कसरी भेट्ने भाइबरमा।
केमा? भाइबर ए त्यसरी
हजुर हजुर, हाम्रो किनभने हामी के छ कसो छ भनेर हामी ग्रुपमा, किन अब भेट नभए पनि हामीले एकअर्कालाई चिन्नु पऱ्यो नि त एउटै ग्रुप भइसकेपछि। किनभने मेरो अडिसन पर्दाखेरि अरू साथीको अडिसन थिएन, मैले चिनेकै थिइनँ, हामीलाई चिनाउनलाई भेट भयो, त्यसपछि रमाइलो गर्न थाल्यौँ, त्यसपछि फ्रेन्ड भयो। म्युजिक
कति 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 टाइम थियो त्यतिखेर बिचमा चाहिँ?
हाम्रो 1 मन्थ, हजुर 1 मन्थ टाइम थियो एकअर्कालाई चिन्नलाई चाहिँ एकदम।
1 मन्थ थियो।
अनि हामी ग्रुपमा कुरा हुन्थ्यो, भोइस मेसेज पठाउँथ्यौँ, हामीलाई यस्तो लाग्थ्यो कि हामी पुरानै साथी हो जस्तो लाग्थ्यो क्या, एकदम रमाइलो मोमेन्ट।
सबैभन्दा एकदम मिल्ने अथवा मिलिसकेका त्यतिखेर हुन्छ नि, रमाइलो गरिरहँदाखेरि चाहिँ एकदमै त्यो ग्रुपमध्ये नै सनुपजीको ग्रुपकै उसमा चाहिँ को हुनुहुन्थ्यो?
लेडिजमा चाहिँ हामी अब 4जना थियौँ होइन, रित राणा मगर पनि मेरो एकदम मिल्ने साथी, अब शैलु र म त झन् धेरै मिल्थ्यौँ होइन, उसको र मेरो त र ममा नै हुन्थ्यो, हामी त त भन्न थालिसकेको थियौँ, किन मिल्नेसँग भन्ने त्यही भएको होला सायद होइन।
त्यही भएर ब्याटल राउन्डमा लाग्नु हालिन्छ,
अनि हामी धेरै मिलेको देखेर पनि सायद हामीलाई छुट्याइदिएको हो कि जस्तो लाग्न थालिरहेछ मलाई। अनि रित अनि त्यसपछि के अरे हाम्रो के अरे विद्या तिवारी, हामी 4जना चाहिँ एकदम मिल्थ्यौँ।
षड्यन्त्र हुँदैछ त्यहाँ।
अनि के अरे अब जेन्ट्समा चाहिँ हाम्रो त्यहाँको ग्रुपमा चाहिँ अब आशिष गुबाजु हुनुभयो, दिपक, अनि सप्तकराज दुतराज, अनि हामी त्यति एकदम मिल्थ्यौँ हामी। हाम्रो यस्तो मिल्ने नमिल्ने भन्ने हुँदैन थियो कि हामी एउटै थालमा खाना खाने त्यस्तो क्या, हामी त्यस्तो मिल्ने थियौँ साथीहरू सबै ग्रुपमा। अनि सनुप सर झन् त्यस्तै मिल्ने नि, सनुप सरले त हामीलाई तिजको बेलामा हामी प्र्याक्टिसमा जानु परेको, तिज कस्तो, यसपालिको तिज कस्तो भयो के भयो केही थाहा छैन क्या, तिज पनि आयो गयो थाहा भएन। त्यति बेला दर पनि खुवाउनु भएको थियो हामी लेडिजलाई सनुप सरले, एकदम रमाइलो भएको थियो।
तपाईँलाई तिज त गयो, दसैँ कतिको लाग्छ? पहिलादेखि कतिको लाग्थ्यो?
ए दसैँ यसपालि त मेरो हुँदैन होइन, मेरो फादर होइसिन्न, त्यही भएर हाम्रो वर्ष दिने आउँदैछ होइन, त्यही भएर यो दसैँ मान्न हुँदैन, तर तिहार चाहिँ हुन्छ। दसैँ तिहार भन्ने बित्तिकै अब नेपालीहरूको त्यत्रो ठुलो महान चाड होइन, त्यो त अभियसली पनि फेरि यहाँ काठमाडौँमा बस्दा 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 वर्षौँभरि बस्दा बस्दा वाक्क भएको हुन्छ क्या, अनि आफ्नो गाउँ जानुपर्छ नि त त्यो टाइममा त, अनि एकदमै धेरै रमाइलो लाग्छ मलाई दसैँ तिहार भन्ने बित्तिकै।
गाईघाट कहिले जाने?
यो पालि चाहिँ जानै पर्छ मैले, नभए त प्रोग्रामहरूको लागि अफरहरू आइरहेछ होइन, तर म यो पालि चाहिँ बाबाको काम नसकिन्जेलसम्म प्रोग्रामहरू चाहिँ अटेन्ड गर्दिनँ भन्ने सोचेको छु, अनि त्यसमै बिजी हुनुपर्छ, किनभने अब मेरो फ्यामिलीमा मै हो अहिले यताउति सबै हेर्नको लागि होइन, भाइ पनि छैन, त्यही भएर म सायद चाँडै जान्छु होला घर चाहिँ। हजुर
जस्तै तपाईँको अब 3 वर्ष अगाडिदेखि 2 वर्ष त्यतिखेरको 1-2 वर्षमा चाहिँ यस गीतहरू पनि आइरहन्थ्यो होइन, त्यो तपाईँ चाहिँ धेरै स्टेज सोहरूमा अथवा चाहिँ प्रोग्रामहरू गरिरहनुहुन्थ्यो, तर बिचमा लगभग 1 वर्ष होला अलिक ग्याप गर्नुभयो। यो द भोइसको लागि थियो अथवा यो रियालिटी सोकै लागि थियो अथवा केही कारणले?
यस्तो थियो, कस्तो थियो भनेदेखि मैले आफूले सोचे जस्तो गीतहरू गर्नु भेटिरहेकै थिइनँ होइन, एक त त्यो पनि भयो, अनि म्युजिक त सिकि नै रहेको थिएँ, अनि मेरो बाबा पनि बिचमा त्यस्तो हुनुभयो होइन, अनि त्यहाँतिर पनि हल्का अलिकति कम, मतलब त्यो कम ऊ भयो क्या, म म्युजिकमा इन्भल्भ कम भएँ, अनि क्लासहरू चाहिँ जाने आउने गरिरहेको थिएँ, तर अबको दिनहरूमा गऱ्यो भने चाहिँ बेस्ट गर्छु, नभए गर्दिनँ भनेरै मैले गरेको नगरेको बिचमा चाहिँ। अनि गीतहरू खोजिरहने क्रममा चाहिँ गीतहरू पनि पाइरहेको थिइनँ, अनि अब गर्दाखेरि चाहिँ बेस्ट गर्छु नभए गर्दिनँ नै भनेर बसेको थिएँ। अनि ठ्याक्कै द भोइसको कुरा आइसकेपछि चाहिँ अनि अब झन् त्यो उतातिर सोच्दै सोचिनँ क्या, पहिला सुरुमा द भोइसमा गएर आफूलाई आफ्नो पहिचान बनाउँछु अनि गीत निकाल्छु भनेरै मैले ग्याप गरेको बिचमा।
अब त्यतिखेर राम्रो आयो भने गर्ने नत्र नगर्ने भन्ने अप्सनमा चाहिँ तपाईँको फेरि नर्सिङतिर पनि अप्सन थियो नि होइन, त्यतातिर केही सोच्नु बनाउनु भएको थिएन?
यस्तो यस्तो नर्सिङ चाहिँ त्यति बेला हजुरलाई मैले के भनेको थिएँ नि, मैले यदि सिङ्गर नबनेको थिएँ भने चाहिँ त्यतातिर हुन्थ्यो होला सायद भनेको, किनभने म्युजिक बाहेक मेरो अप्सनै केही छैन, थिएन।
अप्सन थिएन त्यस्तो जस्तो।
म्युजिकमा जब गीत गाउन थालेँ तब त अप्सनै छैन मेरो। अब भोलि गएर गर्दै गइसकेपछि अलिकति आफूलाई अलिकति एउटा फाइनेन्सियली रूपमा अर्को केही बिजनेस या केही हुनसक्छ, तर म्युजिक छोडेर चाहिँ अरूतिर लाग्ने भन्ने चाहिँ केही अप्सन छैन।
ओके, the voice त छँदैछ तपाईँलाई, जसले चिन्नु भएको थिएन, जसले सुन्नु भएको थिएन, देख्नु भएको थिएन, उहाँहरूको लागि नयाँ चिनारी हुनसक्छ, तर 3 वर्ष अगाडि नै तपाईँको पुरानो चिनारी भइसक्यो हो मनसुनबाट है, हामी त्यसबाट कुनै एउटा गीत सुन्न सक्छौँ?
हजुर हुन्छ, के अरे सायद हजुरको पनि फेभरेट सङ होला त्यो होइन। म कि माया लाउँदै नलाउनु नि गाउन चाहन्छु। कि माया लाउँदै नलाउनु हो, कि माया लाउँदै नलाउनु, लाएपछि जुनीभरि माया नमार्नु, के कसम खाँदै नखानु, के कसम खाँदै नखानु, खाएपछि मर्नु बरु बोली नफेर्नु, खाएपछि मर्नु बरु बोली नफेर्नु। Thank you.
यो गीत तपाईँको जिन्दगीबाट पनि निकै नजिक छ जस्तो लाग्छ हो?
त्यस्तो यस्तो खासमा मलाई यसको वर्डहरू, किनभने मलाई एकदम म्युजिक लभर होइन, मलाई यस्तो यस्तो गीतहरू ट्रेजेडी सङहरू मनपर्छ। अनि ट्रेजेडी भनौँ या लभ सङ दुइटै जस्तो लाग्छ। अब ब्रेकअप भएको मान्छेहरूले पनि धेरैले सुन्नुहुन्छ यो गीत, मलाई कति धेरै कमेन्ट पनि आएको छ होइन। अब भर्खर भर्खर लभ परेको मान्छेहरूले पनि सुनिरहनु भएको हुन्छ। त्यस्तो मेरो लाइफमा मिलेर चाहिँ होइन, तर मलाई यसको शब्दहरू चाहिँ एकदम मन परेको क्या। सायद यो गीत सुन्नुभएको छैन भने युट्युबमा एकचोटि सुन्नु होला होइन, एकदम राम्रो शब्द छ क्या यो गीतको चाहिँ। अनि मलाई शब्द एकदम मन पऱ्यो अनि मैले लिएको। मेरो लाइफमा कुनै पनि मैले गाएको गीतहरू मेल खान्छ जस्तै लाग्दैन मलाई, तर प्रायः मैले फेरि स्याड सङ पनि धेरै गाएको छु, शब्दहरू पनि खाँदैन, झन् शब्दहरू कसरी खान्छ।
शब्द चाहिँ मेल खान्छ होइन? कि माया लाउँदै नलाउनु, माया त
यस्तो म हो, ममा चाहिँ लागु हुनसक्छ है त्यो कुरा। म त कि माया लाउँदै नलाउनु लाइफै जुनीभरि, म चाहिँ त्यस्तो खाले मान्छे परेर अहिलेसम्म सायद लभ नपरेको होला सायद।
कसले पत्याउँछ होला? अब यस्तो राम्रै हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, अरूलाई चाहिँ आफ्नो आवाजबाट लट्ठै पार्ने मान्छे, रूपको त कुरै नगरौँ,
त्यतातिर अलिक सोचिएन भन्नाले साथीभाइहरूसम्मै सीमित रह्यो क्या, मतलब साथीभाइ, जसलाई पनि साथीभाइ दाजुभाइ कि त साथीभाइ मात्रै बनाउने बानी भएर अहिलेसम्म त्यस्तो छैन।
जो पनि आउँछ साथीभाइ, औ साथी के छ भन्दै अहिले त फेरि यो अर्को गीत पनि आएको छ नि, दाई नभन्नु ल।
ए सबैले हो त्यही भनेर जिस्काउनुहुन्छ, प्लिज दाइ चाहिँ नभन्नु न। अनि म चाहिँ अब नाम अब जस्तै के छ नाम होइन, जी थपिदिन्छु कि पछाडि, अनि जी पनि नभन्नु न भन्नुहुन्छ होइन। अनि जी नभने अब के भन्ने त जस्तो लाग्छ क्या कहिलेकाहीँ। अनि त्यस्तै त्यस्तो जस खालटा भइरहेको हुन्छ त्यस्तो यो कुराहरूमा चाहिँ।
ओके अप्सराजी, हामी अब यो ब्याटल राउन्डको मोमेन्ट पनि अलिकति क्याच गरौँ होइन। कस्तो थियो त्यतिखेरको मोमेन्ट? जस्तै जुन रियाक्सन आइसकेको थियो होइन, कस्तो थियो भित्र मनमा चाहिँ, अब आफू सेलेक्ट भइएन भनेर, अनि त्यो स्टिलमा पनि परिएन भनेर?
होप चाहिँ थियो होइन, अब फेरि अनि पछि कोही पनि ऊ हुनुहुन्न, मतलब स्टिल लिनलाई अब मेरो भन्ने भएपछि चाहिँ डर लागिरहेको थियो, किनभने सैलु आउट भयो भने पनि मलाई नराम्रो लाग्थ्यो नि त। अनि त्यही भएर के गर्ने भइरहेको थियो। तर म आफ्नो 100% दिन्छु, आउट भयो भने पनि भोलि गएर 100% दिएर आउट हुँदाको त्यो एउटा मोमेन्टै अर्कै लाग्छ आफूलाई भन्ने भएर 100% दिने कोसिस गरेँ। आफ्नो कोसिस अब जसलाई मैले कोसिस गरेको, जसले बुझ्नुभयो, जसले होइन अप्सराले कोसिस गरेको थियो भन्ने बुझ्नुभयो, उहाँहरूले डेफिनेटली पनि राम्रो कमेन्ट र राम्रो एउटा मेसेज गरिसक्नुभयो मलाई होइन, मेसेज गरिसक्नुभयो, राम्रो भनिरहनु भएको छ, खुसी लाग्छ मलाई। किन मलाई त्यहीँ सेलेक्ट हुनु नै मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ। अगाडि आगामी दिनहरूमा मलाई तपाईँले गर्न सक्नुहुन्छ भनेर मैले त्यो वर्ड सुन्न पाउनु नै मेरो लागि ठुलो कुरा हो।
अब शैलुजीसँग त त्यतिखेर त ब्याटल नै भएको थियो होइन, गराइएको थियो। अहिले चाहिँ कुराकानीहरू हुन्छ कि नै तपाईँहरूको? हुन्छ नि, अब त्यतिखेरको अब मोमेन्ट नै अब डेन्जर नै भइसकेको थियो।
किन नहुनु, एकदम हुन्छ। उसले मेरो फोटोहरू हालेको थियो, हामीले लाइक कमेन्ट गर्छौँ होइन, अनि मेरो बेबी भनेर हामी जे हुन्छ नि हाम्रो कुरा हुन्छ। किनभने यस्तो यो कम्पिटिसन हो, त्यति बेला वारको टाइपको अलिकति देखियो होला दुईजनामा होइन, त्यो देखियो होला, तर हाम्रो भित्री हाम्रो पर्सनल लाइफ हामी दुईजनाको कस्तो रिलेसन छ भन्ने कुरा त कसैलाई पनि थाहा छैन नि त। त्यहाँ देखिन्छ नि अब दुईजनाको ला डिस्कस पऱ्यो, झगडा पऱ्यो होला देखिन्छ, किनभने त्यो हामीलाई भनिएको हुन्छ किन यस्तो यस्तो गर्नुपर्छ भनेर होइन। त्यो गर्दाखेरि हामी दुईजना एकदम राम्रो साथी हो, त्यति हो।
भनेपछि the voice reality so हुनलाई अब पुरा स्क्रिप्टेड नै हो कि कसो?
स्क्रिप्टेड त हुँदैन, तर यो ब्याटल भन्ने बित्तिकै त्यो यस्तो हो है, यो यसमा चाहिँ तिमीहरूले यो बाउन्ड्रीमा हुनुपर्छ भन्ने चाहिँ हुन्छ।
नर्मली यो बाउन्ड्रीमा हुनुपर्छ भन्ने कुरा।
किनभने अब मेरो साथी हो, तर त्यो त अटोमेटिक आउने कुरा हो जस्तो पनि लाग्छ। किनभने उसलाई अब ऊ सेलेक्ट भएन भने नराम्रो त आफूलाई लाग्छ, तर आफू हारेर अरूलाई जिताउने त सायद काहीँ पनि छैन होला जस्तो लाग्छ क्या। त्यो त आफ्नो फ्यामिलीमा त हुन्छ जस्तो लाग्दैन मलाई होइन।
अब सनुपजीको कुराहरू पनि आइरहेको छ होइन, एक दुईवटा मिडियाहरूमा पनि आइरहेको छ, उहाँले गरेको जजमेन्ट अलिक भएन भनेर, कतिको चित्त बुझायो तपाईँलाई?
यस्तो हो, अब यो सोको फर्मेट हो होइन, एकजनालाई आउट गर्ने एकजनालाई सेलेक्ट गर्ने होइन। अब मैले अघि हजुरलाई भनिहालेँ नि होइन, स्टिल गर्ने टाइममा चाहिँ मेरो स्टिल हुन्थ्यो होला सायद है, मैले होप गरेको कुरा।
अब त्यो टाइममा चाहिँ सकिसकेको थियो क्या, सबै लिइसक्नु भएको थियो, तर सोमा चाहिँ म अगाडि आएँ। यो सोमा स्टिल खाली छ जस्तो देखिन्छ, तर खासमा त्यति बेला मैले अडिसन दिँदाखेरि मैले त्यो ब्याटल राउन्ड गर्दाखेरि थिएन क्या। अनि अभय म्याम हुनुहुन्थ्यो होला सायद, मैले गेस गरे अनुसार अभय म्याम चाहिँ खाली हुनुहुन्थ्यो कि जस्तो लागेको थियो। अनि त्यो टाइममा अब मैले नराम्रो कमेन्ट पाइनँ, त्यही मेरो लागि ठुलो कुरा हो। अब मैले आफ्नो कोच नराम्रो, किनभने उहाँले सायद मभन्दा बेटर केही देख्नुभएको होला सायद शैलुमा होइन, त्यही भएर अगाडि बढाउनु। म त्यस्तो नेगेटिभ के त्यस्तो कुरै
अनि शैलुजीलाई तपाईँले यहाँ फुटेजमा पनि होइन तपाईँले गाइड गरे जस्तो देखिएको थियो होइन, अनि उहाँको कम्फर्टमा नभएर, के तपाईँको कम्फर्टमा नभएर उहाँको कम्फर्टमा चाहिँ गाइएको पनि थियो होइन?
हजुर हजुर। अब खासमा अब यस्तो हो, कसरी के भन्ने होइन, जे होस् सरले उसलाई चुज गर्नुभयो होइन, म एकदम त्यसमा मलाई केही गुनासो छैन। सुरु सुरुमा नराम्रो लागेर मैले धेरै बोलेको पनि छु क्या, मलाई कति कुराहरू चित्त बुझेन, किनभने त्यहाँनिर अब धेरै कुराहरू भएको थियो होला होइन सायद, अनि त्यो कुराले चित्त नबुझेर मैले सुरु सुरुमा म आउट हुने बित्तिकै जसले मलाई इन्टरभ्यू मलाई बोलाउनु भयो त्यति बेला हल्का हर्ट भएर मैले धेरै कुराहरू बोलेँ होला, तर कतिलाई चित्त बुझेको छैन क्या त्यो कुरा चाहिँ। अनि मलाई आफैलाई पनि फिल भयो सायद मैले यति धेरै ओपन भएर आफ्नो मनको कुरा निकाल्न नहुने रहेछ होइन, त्यो भएर चाहिँ म सबैलाई एकदम मनदेखि नै सरी भन्छु। अबको दिन किन गल्ती हुन्छ मान्छेबाट होइन, अलिकति म रियल छु त्यही भएर पनि होला सायद।
गल्ती हजार।
हजुर, गल्ती हजार हुन्छन् होइन, माफ माग्नु नै ठुलो कुरा हो, त्यही भएर म माफी मागिरहेको छु। नभए म
अनि जस्तै त्यो भइसकेपछि तपाईँहरू जस्तै सनुपजी र तपाईँलाई लिएर चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपको पनि कुराहरू निक्लिए होइन, उहाँसँग कुराकानी भएको छ कि छैन, के छ?
अब म चाहिँ कस्तो खाले मान्छे हो भने उहाँ मेरो कोच हो होइन, उहाँलाई म मेसेजहरू गरिरहेको हुन्छु, तर उहाँले चाहिँ अलि मतलब सायद उता बिजी भएर होला त्यति धेरै मैले उहाँबाट त्यति धेरै कुरा रेस्पोन्स पाएको छैन।
रेस्पोन्स पाउनु
तर म बुझ्छु अब उहाँ आफ्नै टिमलाई अगाडि बढाउनु, किन यो त कोचको पनि कम्पिटिसन हो नि त, त्यही भएर सायद उता बिजी हुनुहुन्छ होला। तर हाम्रो ग्रुप च्याटमा कुरा हुन्छ, पर्सनल कुरा चाहिँ भएको छैन, पर्सनली चाहिँ कुरा भएको छैन सरसँग, तर ग्रुपमा चाहिँ हेलो हाई त्यस्तो भइरहेको हुन्छ।
अझै पनि छ त्यो ग्रुप चाहिँ अझै हुनुहुन्छ त्यहाँ?
हजुर छ छ छ। म यसो भन्नुभएको छ, सबैभन्दा ठुलो कुरा सनुप सरलाई म रेस्पेक्ट किन गर्छु भनेदेखि उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने तिमी सनुप टिममा सधैँ छौ, हामीले नयाँ केही गऱ्यौँ भनेदेखि हामी तिमीलाई सधैँ सम्झिन्छौँ भन्नुहुन्छ। किनभने हाम्रो सनुप टिमको भोलिको दिनमा छुट्टै एउटा अर्को पनि प्लान छ क्या, त्यही भएर चाहिँ बिगेस्ट प्लान छ, मिल्दैन किनभने त्यो त मैले भनेको होइन नि त, त्यो त सनुप सरले भन्नुभएको।
बिगेस्ट प्लान अहिले डिस्क्लोज गर्न मिल्ने?
अनि त्यही भएर अहिले मैले जस्तो उहाँले मलाई यस्तोसम्म भन्नुभएको छ, सपोर्ट गर्नुभएको छ, आउट भए पनि भन्न खोजेको थिएँ। हजुर
ओके, अब त्यो प्लानको कुरा भोलिको दिनमा गरौँला, अहिले रेलमा गरौँ, रेलीमै
म ब्याटलमा आउट भएको गीत होइन, अब अलिकति गाइदिन्छु म। यो खासमा हामीले चाहिँ ओरिजिनल स्केलबाट के भन्छ गाइनौँ होइन, ओरिजिनल स्केल मेरो साथीलाई चाहिँ अलिकति आवाज, अब मेरो चाहिँ क्लासिकल म्युजिकहरू आधुनिक गीतहरू गाइरहेको भएर मलाई चाहिँ आवाज चेपेर गाउन सजिलो, उसलाई चाहिँ अलिक ओपन उसको भोइस छ नि त, त्यही भएर हामीले लोमै गरेको थियौँ।
गाउनु भएन।
म जुन ओरिजिनल हामीले गरेको थियौँ म त्यसैमा गाइदिन चाहन्छु। यो हावा यो लहर यो साँझ तिमीलाई, यो हावा यो लहर यो साँझ तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई रेलीमाई रेलीमाई, लाउरे दैको रेलीमाई रेलीमाई, रेलीमाई रेलीमाई रेलीमाई, लाउरे दैको रेलीमाई रेलीमाई। Thank you.
Alright, thank you so very much तपाईँको समयको लागि। अब तपाईँको ब्याटल राउन्डबाट चाहिँ आउट भए पनि अबको म्युजिकल जर्नी चाहिँ मजाले अगाडि बढोस्, तपाईँको शुभकामना दिन चाहन्छु। Thank you so much.
Thank you so much मजाको टिभीलाई पनि होइन, मेरो अब हुन्छ नि कति कुराहरू सेयर गर्ने मौका पाएँ मैले, thank you so much भन्न चाहन्छु। अनि मेरो वेल विसर, मलाई जसले फलो गरिरहनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोटिङ राउन्डसम्म पुग्न नपाए पनि हजुरको मायाको भोट चाहिँ पाइरहेको छु होइन, अनि पाइरहन्छु होला भन्ने होप छ। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।